नयाँ सत्ता समीकरणपछि गठबन्धनको सरकारको 100 दिन व्यतीत, सत्तारूढ दलकै असन्तुष्टि बढ्दो। महाधिवेशन सकिएको एक साता हुनै लाग्दा पदाधिकारी र कार्यसमिति चयन अझै हुन सकेन, थप केही दिन लाग्ने नेताहरूको भनाई। सहकारी ठगीबारे छानबिन गर्न गठित संसदीय विशेष समितिद्वारा सम्बन्धित निकायसँग छलफल, 20वटा समस्याग्रस्त सहकारीबारे लिखित प्रतिवेदन पेश। चीनले युक्रेन युद्धमा रुसलाई समर्थन जारी राखे कडा मूल्य चुकाउनु पर्ने नेटोको चेतावनी। चीन र हङकङमा मुख्यालय भएका 20वटा संस्थालाई अमेरिकामा प्रतिबन्ध। र युरोकप फुटबलमा दुईवटा म्याच हुँदै पोर्चुगल चेक रिपब्लिकसँग प्रतिस्पर्धामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
जनता समाजवादी पार्टी जसपा नेपालको महाधिवेशन सम्पन्न भएको एक साता बित्न लाग्दा पनि पदाधिकारी सहित कार्यसमिति टुङ्गो लाग्न सकेको छैन। अध्यक्ष उपेन्द्र यादव सर्वसम्मत बने पनि पदाधिकारी सहित 201 सदस्यीय कार्यसमिति चयन गर्ने जिम्मा उहाँलाई दिइएको थियो। यसै सन्दर्भमा हामीले जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमनलाई कार्यसमिति चयनमा किन ढिला भएको हो भनी सोधेका छौँ।
पार्टी भर्खर पार्टीको महाधिवेशन 3 दिन हामीले निर्धारण गरेका थियौँ, तर चापका कारण 4 दिनसम्म चल्यो, 31 गते सक्यो। नेताजीहरू काठमाडौँ आउने क्रम जारी नै छ। बिचमा मधेसको ठुलो चाडपर्व बकर ईद पनि परेको छ, तसर्थ पनि साथीहरू काठमाडौँ आइपुग्नु भएको छैन। अध्यक्षजी त अस्ति बेलुका भर्खर आइपुग्नुभयो। अब अध्यक्षजीले आपसी सल्लाह गरेर उहाँले पाउनु भएको जिम्मेवारी र सिङ्गो महाधिवेशनका सबै महाधिवेशन प्रतिनिधि उम्मेद्वारहरूले दिएको अधिकारलाई उहाँले सम्पादन गर्नुहुन्छ र मलाई थाहा भएसम्म 2-4 दिनभित्रैमा उहाँले सिङ्गो केन्द्रीय समितिको घोषणा गर्नुहुनेछ।
भनेपछि नेताहरू काठमाडौँ आउन ढिलाइ भएकै कारण हो त?
हो, अहिले महाधिवेशनका अन्य पनि थुप्रै काम छन्, त्यसका निर्णय माइनेटहरू हामीले मिलाउनु पर्नेछ, कागजहरू मिलाउनु पर्नेछ। निर्वाचन आयोगले आफ्नो धेरै रिपोर्ट दिन बाँकी नै छ, निर्वाचन समितिले पनि आपसी बैठक गर्न बाँकी छ। ती प्राविधिक कामहरू एकातिर छँदैछन् भने नेताजीहरू काठमाडौँ आइपुग्न सक्नु भएको छैन। बकरी ईदका कारण धेरै नेताजीहरू मधेसका कारणहरूमा अन्य ठाउँमा पनि तपाईँलाई रुमलिनु भएको छ। सबै काठमाडौँ आएपछि अध्यक्षजी काठमाडौँ आइपुग्नु भएको छ। आवश्यक सल्लाह गरी छिटोभन्दा छिटो 2-4 दिनभित्रै उहाँले पार्टीको विधान बमोजिमको 201 सदस्यीय केन्द्रीय समितिकै निर्माण गरी घोषणा गर्नुहुनेछ।
यो कार्यसमिति नै बन्न सकेको छैन होइन, महाधिवेशन चाहिँ सकिएको 31 गते भनेर भन्नुभयो। अहिले सुरुमै अलिकति पार्टीलाई चाहिँ गाँसमा ढुङ्गा लागे जस्तो भएको हो।
हामीले उम्मेदवारी जुन दिएका छौँ ती उम्मेदवार उम्मेदवारकै बीचमा हुनेछ। जसले जो जुन पदमा उम्मेदवार दिएको छ त्यही उम्मेदवार मध्ये केन्द्रीय समिति बनाइनेछ, विधान बमोजिम बनाइनेछ र अध्यक्षलाई सर्वाधिकार दिइसकेपछि अध्यक्षले थप सल्लाह जोसँग माग्नुहुन्छ उहीसँग सल्लाह गर्न सक्नुहुन्छ। अध्यक्षले त सल्लाह नगरे पनि हुन्थ्यो, तर सल्लाह गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
अब पार्टी कसरी अघि बढ्छ त, कस्तो के छ रणनीति पार्टीको चाहिँ?
जनता समाजवादी पार्टी नेपालले स्पष्ट एउटा विचार पाएको छ। हामीले आफ्नो राजनीतिक प्रतिवेदन पारित गरेका छौँ, नीति कार्यक्रम पारित गरेका छौँ, आफ्नो लेखा परीक्षण प्रतिवेदन पनि पारित गरेका छौँ, विधानलाई पनि आवश्यक संशोधन गरेका छौँ। सबभन्दा सुन्दर त हाम्रो उद्घाटन सत्र रह्यो। लाखौँ लाख जनता, जनकपुरको इतिहासमा योभन्दा धेरै जनता आजसम्म कहिले एकै ठाउँ भेला भएको थिएन। सिङ्गो जनकपुरमै मानिसहरूको ओहोर दोहोरले देख्न सकिन्थ्यो उपस्थिति। त्यस्तो उल्लासमय रूपमा भएको महाधिवेशनले कार्यकर्तामा एउटा ऊर्जा थपेको छ। 45 डिग्रीभन्दा बढीको तापक्रम भएको गर्मीमा पनि जनता जसरी त्यहाँ ओर्ले, जसरी काम गरे, त्यसले सिङ्गो पार्टीलाई एउटा उत्साह थपेको छ। पार्टीले महाधिवेशनबाट पारित गरेको राजनीतिक प्रस्ताव नीति कार्यक्रमको आधारमा ऊर्जावान भई झन तङ्ग्रिएर आगामी दिनमा अगाडि बढ्नेछ।
अब कार्य समिति सदस्य चयन गर्ने जिम्मा चाहिँ अध्यक्षलाई दिएको छ पार्टीले होइन, महाधिवेशनले जिम्मा दिएको छ। धेरै आकांक्षी पनि हुनुहुन्छ यहाँहरू होइन, महासचिवमै पनि धेरै आकांक्षी हुनुहुन्छ, उपाध्यक्षमा पनि हुनुहुन्छ। सबैको चित्त बुझाउन सक्नुहोला त अध्यक्षज्यूले?
निश्चय पनि सबैको आकांक्षा पुरा गर्न सकिन्न। तपाईँलाई 201वटा पद थियो, जसमध्ये 4-5 जना निर्विरोध भए। हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष आदरणीय उपेन्द्र यादवजीको निर्विरोध हुनु नै भयो। त्यस्तै 2-3वटा भूगोलका सिटहरूमा पनि केन्द्रीय सदस्य साथीहरू निर्विरोध हुनुभयो। तथापि 376 जना उम्मेदवार थिए। 376 जनालाई त निर्वाचित भइयो भनेर त दिन सकिन्न। त्यसमध्ये साँच्चै धेरै साथीहरूलाई मान मनोबल गर्नुपर्छ, सम्झाउनु बुझाउन सक्नुपर्छ। सबैका सबै योग्य साथीहरू छन्। जुन साथीले जुन पदमा उम्मेदवार दिएका छन्, हामी यसो सूची हेर्छौँ, उम्मेदवारहरूको सूची हेऱ्यौँ भने साँच्चै तिनीहरू त्यो पदका लागि एकदम उम्मेद्वार र क्रियाशील व्यक्तिहरू हुन्, योग्य व्यक्तिहरू हुन्। अब अध्यक्षजीले सुरुबाट म त जिम्मा लिन्न भन्दै हुनुहुन्थ्यो, तर साथीभाइको दबाबले उहाँलाई उनको काँधमा जिम्मा सुम्पिएको छ। केही सन्तुष्टि केही असन्तुष्टि रहला, तर क्रियाशील साथी हुन्, पार्टीमा लगानी गरेका साथी हुन्, योगदान दिएका साथी हुन्, आन्दोलनबाट उब्जिएका साथीहरू हुन्। अलिकति दुखेसो भए पनि त्यसलाई मान मनोबल गर्नुपर्ला।
यहाँ पनि एउटा पदको आकांक्षी हुनुहुन्छ होइन? अध्यक्षज्यूको निर्णयमा यहाँको पनि सहमति रहन्छ?
मैले आफै अधिकार दिएपछि त सहमति नहुने कुरै छैन। मैले आफै अधिकार दिएको छु अध्यक्षजीलाई, अध्यक्षजीले जे निर्णय सुनाउनुहुन्छ हामीलाई मान्नुपर्छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
गत फागुन 21 गते सत्ता गठबन्धनमा परिवर्तन भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा एमाले, माओवादी, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सहितका दलहरू सहभागी भएका थिए। नेपाली कंग्रेस सहितको गठबन्धन भत्काउँदै प्रधानमन्त्री दाहालले नयाँ समीकरण अनुसार सरकार सञ्चालन गरेको 100 दिन पूरा भइसकेको छ। 100 दिनको अवधिमा सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासोका बीच सत्तारूढ दलकै असन्तुष्टि देखिन थालेका छन्। कतै त्यही असन्तुष्टि गठबन्धन सरकार अप्ठ्यारोमा पर्ने त होइन भन्ने संशय उत्पन्न भएको छ।
एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भई बनेको अशोक राई नेतृत्वको पार्टी यति बेला सरकारमा सहभागी छन्। तीमध्ये एमाले, रासोपा र एकीकृत समाजवादीका नेताहरूले सरकारको काम कारवाहीबारे असन्तुष्टि जनाइरहेका छन्। तीमध्ये एक हुन् सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओली। ओलीले केही दिन अघि संसदीय दलको बैठकमा बजेटको सन्दर्भमा एक दुई जनाको मुख हेरेर सरकारमा सहभागी भएको भनेर ढुक्क बन्ने आधार नभएको टिप्पणी गरेका थिए।
एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ। हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
ओलीको त्यो अभिव्यक्तिलाई कतिपयले गठबन्धन सरकारमा बढ्दै गएको विवादको संकेतको रूपमा अर्थ्याएका छन्। त्यही मेसोमा रासोपाबाट मन्त्री बनेका नेताले नै राजीनामा खल्तीमा बोकेर हिँडेको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री दाहाललाई दबावमा पारेको टिप्पणी समेत भए। गठबन्धनका दलका नेताहरूको अभिव्यक्तिबारे दुई दिन अघि प्रधानमन्त्री दाहालले मुख खोल्नुभयो। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले भने,
जस्तो मात्रै गर्नु भएको छ, साँच्चै गर्नु भएको छ, भएको छैन, केही हुँदैन। बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ। समग्रमा सन्तोषजनक र राम्रो नै छ। र सबभन्दा ठुलो कुरो नीति कार्यक्रम र बजेट जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। मलाई लाग्छ त्यो राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ। त्यसको साथै अन्य सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा पनि थुप्रै सकारात्मक पहलहरू अगाडि आएका छन्। त्यसकारण यो सन्तोषजनक छ।
सत्तारूढ एक घटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा तथा खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले त सरकार पुरातन शैलीमा चलेको आरोप मात्र लगाएनन्, आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको समेत बताए।
हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलाएको हामी दुई धारे तलवारको बिचमा चल। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
मन्त्री श्रेष्ठको अभिव्यक्तिले कतै रासोपा सरकारबाट बाहिरिने योजनामा त छैन भन्ने ढंगमा टीका टिप्पणीहरू भइरहेका छन्। तर रासोपाका नेता सन्तोष परियारले भने सो अभिव्यक्तिलाई व्यक्तिगत रूपमा लिनुपर्ने र सत्ता नै फेरबदलको स्थिति नआउने बताए।
पार्टीको त्यो आधिकारिक अब पार्टीको त्यस्तो अहिले सरकारबाट गठबन्धनमा पार्टीको त्यस्ता कुराहरू छैनन्। अब उहाँलाई कुनै खास विषयवस्तु, कुनै खास घटनाबाट त्यो उहाँले भन्नुभयो होला भन्छु म, किनभने पार्टीले नै त्यो खालको अप्ठ्यारो महसुस गरेको अवस्था होइन।
सत्ता गठबन्धनकै अर्को घटक एकीकृत समाजवादी समेत सरकारको काम कारवाहीप्रति असन्तुष्ट छ। प्रदेशमा सरकारको फेरबदलदेखि नै एकीकृत समाजवादीबाट विमतिका स्वरहरू सुनिँदै आएका छन्। सरकारले सन्तोषजनक काम भने गर्न नसकेको एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाको भनाइ छ।
यसमा सबै सांसदहरूलाई जनप्रतिनिधिहरूको माग अनुसार व्यवस्थित ढङ्गले यो योजनाहरूलाई लान नसकेको, निश्चित जिल्लाहरूमा बजेट केन्द्रीकृत गरिएको र यसले असन्तोष वृद्धि गरेको, टीआरसी विधेयकमा जतिसुकै हल्ला गरे पनि काम गर्न नसकेको आदि जस्ता समस्याहरू छँदैछन्। खास गरी सहकारी ठगी प्रकरणमा सरकार जुन प्रकारले मौन र अकर्मण्य दुवै देखिन्छ, यो चाहिँ निकै दुःख लाग्दो विषय छ। प्रधानमन्त्रीको यो 3 महिनाको समय अब मुख्यतः सरकारलाई पूर्णता दिने क्रममा एउटा समय बित्यो, बाधा संसदमा बाधा उत्पन्न भयो र त्यसले अरू धेरै दिन समय खायो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने सरकारले सुशासनको काम भन्दा पनि सरकार टिकाउन मात्र ध्येयका साथ अगाडि बढिरहेको बताएको छ। अकस्मात गठबन्धन परिवर्तन गरेर समीकरण फेरेका प्रधानमन्त्री दाहालसँग कंग्रेस रुष्ट छ। वर्तमान सरकार गृहमन्त्रीलाई बचाउन र सरकारको आयु लम्ब्याउन उद्यत रहेको कंग्रेसका नेताहरूले बताएका छन्। कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने,
त्यसैले सरकारले जनतालाई दिने डेलिभरीको अथवा सेवाको, जनतालाई दिने चाहिँ सुशासनको प्रत्याभूति जस्ता विषय चाहिँ केही पनि गर्न सक्नु भएन। अब के गर्नुभयो 100 दिनमा भन्दाखेरि गृहमन्त्रीलाई बचाउनु भयो, सरकारको आयु लम्ब्याउनु भयो, यति उपलब्धि। गठबन्धनको सबभन्दा ठुलो दल एमाले पनि गृहमन्त्री चोखै हुनुहुन्छ, उहाँ आरोपित हुनुहुन्न, मुद्दा छैन भन्दामै साह्रै प्रमुख सचेतक मन्त्री सबै त्यसमा लाग्नुपर्ने। गृह मन्त्रालयमा पनि प्रहरीका प्रमुखदेखि लिएर महाधिवक्ताहरू समेत पनि त्यही गृहमन्त्री चोखै छन्, चाहिँ दोषी छैनन् भन्नामै समय खर्च भयो भने प्रतिपक्षले संसदमा यो कुरामा अभियुक्तलाई कारवाही गर, दोषीलाई कारवाही गर भनेर समितिको माग गर्दा गर्दै नै समय बित्यो। आखिर समिति बन्नु नै रहेछ, सुरुमै किन नबनाइदिनु भयो? त्यसैले सुरुमै समिति बनाइदिएको भए सरकार पनि फुर्सद पाउँथ्यो र केही काम गर्थ्यो होला।
सत्ता सहयात्रामा नयाँ दलको समर्थन पाएका प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले 100 दिनको अवधि सुशासन, सामाजिक न्याय र समृद्धिका क्षेत्रमा पनि थुप्रै सकारात्मक पहल गरेको दावी गर्दै आएको छ। संघीयता कार्यान्वयनसँगै जोडिएका निजामती विधेयक सहितका थुप्रै कानूनको निर्माण तथा संक्रमणकालीन न्याय सम्बन्धी अलपत्र विधेयकमा समेत सरकार अघि बढेको छैन। यस्तो अवस्थामा कतिपय मन्त्रीहरूले 100 दिनको उपलब्धि भनेर आफ्नो काम सार्वजनिक गरिरहेका छन् भने सरकारको काम कारबाहीप्रति असन्तुष्टि समेत बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले 825 जना शिक्षकले राजनीतिक दलको सदस्यता त्यागेको बताउनु भएको छ। 100 दिनको प्रगति विवरण सार्वजनिक गर्दै उहाँले 20 जना शिक्षकले शिक्षण पेसाबाट राजीनामा दिएको बताउनुभयो। राजनीतिक दलमा आबद्ध शिक्षकलाई दलीय सदस्यता त्याग्न आह्वान गर्दै मन्त्री श्रेष्ठले स्थानीय तहलाई शिक्षकको आबद्धता विवरण माग गर्नुभएको बताउनुभयो। यस्तै 45 जना शिक्षकको उजुरी प्राप्त भएको, 41 जनालाई स्पष्टीकरण सोधिएको र 4 जना शिक्षकले सफाई पाएको पनि उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय परीक्षा बोर्डले आगामी शैक्षिक सत्रको कक्षा 9 देखि 12 को परीक्षा र नतिजा समय तालिका प्रकाशन, बंगलादेशले दिने चिकित्सा शिक्षा कोटामा सूची हेरफेर गरिएको समस्या कूटनैतिक पहलका साथ समाधान, मलेसियामा एकजनाको विद्यावारिधि कोटामा सूची हेरफेर गरिएका समस्या परराष्ट्र मन्त्रालयको समन्वयबाट समाधान गरिएको विषय उपलब्धिका रूपमा रहेको मन्त्री श्रेष्ठले बताउनुभयो। यस्तै काजमा गएका शिक्षकको एकीकृत तथ्याङ्क बनाउने प्रक्रियामा रहेको भन्दै उहाँले 54 जना शिक्षक काज फिर्ता भएको र 59 जनालाई स्पष्टीकरण सोधिएको पनि जानकारी दिनुभयो। यस्तै शिक्षक सरुवा सम्बन्धी निर्देशक जारी गर्दै अन्तर्जिल्ला सवाफुकुवा गरिएको पनि मन्त्री श्रेष्ठको भनाइ थियो। विद्यालय शिक्षक विधेयक 2080लाई प्राथमिकतामा राखी छलफल अगाडि बढाउन शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिलाई आग्रह गरेको पनि मन्त्री श्रेष्ठले उल्लेख गर्नुभयो। आगामी शैक्षिक सत्रदेखि स्नातक तहका प्रथम तहका प्रश्नपत्र अंग्रेजी र नेपाली दुवै भाषामा बनाउन सक्नु मन्त्री श्रेष्ठले उपलब्धिका रूपमा लिनुभएको छ। यस्तै चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक र सम्बन्धित निकायमा कार्यान्वयनका लागि पत्राचार गरिएको विषयलाई पनि उपलब्धिका रूपमा लिनुभएको छ। यस्तै मन्त्रालयमा प्रशिक्षार्थी राख्नका लागि आन्तरिक प्रक्रियाको अन्तिम चरणमा रहेको पनि उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले गरेको आन्दोलनका कारण अस्तव्यस्त बनेको इन्धनको आपूर्ति प्रणाली आजदेखि सहज भएको नेपाल आयल निगमले जनाएको छ। नेपाल आयल निगमसँग संघले हिजो सहमति गरेसँगै थानको डिपोले उपत्यकाको मागभन्दा दोब्बर इन्धन बजारमा पठाएको छ। थानको डिपो प्रमुख अशोक शाहका अनुसार हिजो दिउँसो 3 बजेदेखि राति 9 बजेसम्म पेट्रोल 1517 किलोलिटर र डिजेल 1729 किलोलिटर बजारमा वितरण गरिएको छ। डिपो प्रमुख शाहले उपत्यकाको मागभन्दा बढी इन्धन पठाएको र सबै पम्पमा इन्धन पुगेकाले अब पेट्रोलकै लागि लाइन बस्नु नपर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हिजो निगमसँग गरिएको छलफलपछि संघले आन्दोलन फिर्ता लिएको थियो। संघले उठाएका माग समाधान गर्न उपसमिति गठन गर्ने लगायत विषयमा सहमति जुटेको छ।
मौसम प्रतिकूलताका कारण सोलुखुम्बुको लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा हवाई उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। गत जेठ 26 गतेदेखि अति व्यस्त सो विमानस्थलमा कुनै पनि जहाज उडान भर्न नसक्दा खुम्बु भ्रमणमा गएका पर्यटक मर्कामा परेका हुन्। अत्यधिक हुस्सु र भिजिबिलिटी कमजोर हुँदा लुक्लामा जहाज र हेलिकप्टरले उडान भर्न नसकेको नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाका एयर ट्राफिक कन्ट्रोलर दिवस दाहालले जानकारी दिनुभयो। लुक्ला विमानस्थलमा मौसमका कारण हेलिकप्टर समेत अवतरण हुन सकेको छैन। भौगोलिक बनावटका कारण पनि लुक्लामा बढी हुस्सु लाग्ने भएकाले उडानमा समस्या हुने गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
सहकारी संस्थाको बचत रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले काम अघि बढाउने क्रममा सहकारी मन्त्रालय, सहकारी बोर्ड लगायत निकायसँग छलफल गरेको छ। बैठकमा समस्याग्रस्त सहकारीको अवस्था, कानूनी समस्या र नियमनको व्यवस्था सहितका विषयमा छलफल भएको समिति सदस्यहरूले बताएका छन्। बैठकमा 20वटा समस्याग्रस्त सहकारीबारे लिखित प्रतिवेदन पेश भएको समिति संयोजक सूर्यबहादुर थापाले जानकारी दिनुभयो।
संसदीय विशेष समितिको आजको बैठकमा हामीले सहकारी मन्त्रालय, विभाग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति बोर्डबाट माननीय मन्त्रीज्यू, सचिवज्यू सहितका पदाधिकारीहरूलाई आमन्त्रित गरेर छलफल गरेका छौँ। 20वटा समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्य सचिवले लिखित रूपमा प्रतिवेदन दिनुभएको छ।
कार्यविधि टुङ्गो लागेसँगै विशेष समितिले समस्याग्रस्त सहकारीबारे अध्ययन अघि बढाएको हो। समितिले कार्यदेशमा उल्लेखित अनुसूचीमा रहेका 29वटा समस्याग्रस्त सहकारीका विषयमा सहकारी विभागका तर्फबाट जानकारी समेत लिएको छ। त्यसबारे जानकारी दिँदै संयोजक थापाले भन्नुभयो,
हामीले काम गरिरहेको अनुसूची 1 र 2 का गरी 29वटा सहकारीका सन्दर्भमा सहकारी विभागका तर्फबाट हामीलाई जानकारी गराउने काम पनि भएको छ र हामीले समग्रतामा कानुनी समस्या के हो, नियमन निकायहरूको कामको सन्दर्भमा के भएको, किन यो खालको समस्या देखा पर्यो भनेर कम्प्रेहेन्सिभ खालको छलफल गरेका छौँ आज। र हामीलाई कार्यादेशको बुँदा नम्बर 1 बाट अगाडि बढ्ने सिलसिलामा एउटा महत्त्वपूर्ण जानकारी प्राप्त भएका छन्।
यसैबीच समितिले आगामी आर्थिक वर्षभित्रमा सहकारी पीडितलाई 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने सरकारको तयारीबारे समेत छलफल गरेको छ। 5 लाखसम्मको बचतकर्ताको रकम फिर्ता गर्नेबारे समितिले सम्बन्धित मन्त्रालयसँग परामर्श गरेको संयोजक थापाले जानकारी दिनुभयो।
यो सरकारले बजेट वक्तव्य मार्फत 5 लाख रकमसम्मको बचतकर्ताको बचत फिर्ता गर्ने सन्दर्भमा पनि कार्यक्रम ल्याएको छ। त्यसबारेमा पनि हामीले सहकारी मन्त्रीज्यूसँग छलफल गरेका छौँ र समग्रतामा आजको छलफलले हामीलाई हाम्रो काम थालनी गरेर अगाडि बढ्ने सन्दर्भमा महत्त्वपूर्ण आधार र बाटो देखाएको छ।
प्रतिनिधि सभामा प्रतिपक्षी दलको माग अनुसार सहकारीको ठगीबारे छानबिन गर्न समिति बनाइएको हो। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न 7 सदस्य समिति गठन भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राज्य संरचना र निर्वाचन प्रणाली देशले धेरै थेग्न नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अध्यक्ष लिङ्देनले निर्वाचन प्रणाली परिवर्तन गर्न प्रस्ताव गर्नुभयो। उहाँले भन्नुभयो,
तपाईहरुले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईहरु आफै सहयोगी बन्नु भएको छ। नत्र भए तपाई जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौं पर्नुपर्ने के कारण हो, कुन विधि कुन तरिकाले हो, त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि सरकार ढाल्ने खेलको पनि अन्त्य हुने उहाँको भनाइ थियो। यसैबीच राप्रपा अध्यक्ष लिङ्देनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको आगामी आर्थिक वर्षको विनियोजन पुस्तिका प्रतिनिधि सभाको रोस्ट्रममै च्यात्नु भएको छ। मन्त्रालयगत बजेट विनियोजनमा अन्याय गरेको भन्दै उहाँले पुस्तिका च्यात्नु भएको हो।
पानीको बहाव बढेपछि सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमा फेरी सञ्चालन रोकिएको छ। नदी धमिलो र पानीको सतह बढे र बाढी आएपछि केही दिनदेखि अरुण नदीमा फेरी चल्न नसकेको हो। भोजपुरको षडानन्द नगरपालिकाले निर्माण सामग्री, दैनिक उपभोग्य सामग्री लैजान र नागरिकलाई आवतजावत गर्नका लागि फेरी सञ्चालनमा ल्याएको थियो। फेरी रोकिँदा दैनिक उपभोग्य र निर्माण सामग्री बोकेर आएका मालवाहक सवारी साधन मनोकामना मन्दिर क्षेत्र र भोजपुरतर्फ सतीघाटमा अड्किएका छन्। सो फेरीबाट दैनिक 100 बढी ठूला र साना यातायात आवतजावत गर्छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए को बैठक काठमाडौँमा सुरु भएको छ। बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले विकासमा चुनौती खेपिरहेका देशलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशका विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह समेत गर्नुभयो। समावेशी आर्थिक विकासका लागि एकीकृत प्रयास गर्दा गर्दै पनि राजस्वका सीमा, व्यापार घाटा एवं बढ्दो ऋणको दायित्वको सामना गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले दिगो विकासका लक्ष्य, राष्ट्रिय रूपमा निर्धारण गरिएका लक्ष्य र दिगो पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको औल्याउनुभयो। 4 दिनसम्म चल्ने बैठकमा विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक तथा उच्च पदस्थ पदाधिकारी सहित 61 देशका करिब 200 प्रतिनिधिको सहभागिता छ। यो दक्षिण एसियामै आयोजना भएको विश्व बैंकको हालसम्मकै उच्च स्तरीय बैठक हो। अन्तर्राष्ट्रिय विकास संघमा आबद्ध देशलाई आगामी 3 वर्षका लागि प्रदान गरिने सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता, प्राथमिकता क्षेत्र, नीति ढाँचा र त्यसका लागि आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता लगायत विषयमा बैठकमा छलफल हुनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले युक्रेन युद्धमा रुसलाई समर्थन जारी राखे कडा मूल्य चुकाउनु पर्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोले चेतावनी दिएको छ। चीनले रुसलाई युद्धमा सघाउनुका साथै युरोपेली मुलुकमा पनि सम्बन्ध बढाउने गरी दोहोरो चरित्र निर्वाह गरिरहेको नेटोका प्रमुखले आरोप लगाएका छन्। चीनको सो दोहोरो भूमिका लामो समयसम्म नरहने भन्दै रणनीति परिवर्तन गर्नुपर्ने नेटो प्रमुखको भनाइ छ। स्विजरल्याण्डमा हालै सम्पन्न शान्ति शिखर सम्मेलनमा सहभागी मध्ये दर्जनौं मुलुकले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता जनाए पनि रुसले भने समयको बर्बादी मात्र भएको प्रतिक्रिया दिएको छ। युक्रेनले आत्मसमर्पण गरेपछि मात्रै शान्ति वार्ताका लागि आफू तयार हुने रुसको भनाइ छ। यसैबीच चीनले रुसलाई समर्थन गरेको विरोधमा अमेरिकाले चीनका केही संस्थालाई प्रतिबन्ध समेत लगाएको छ। चीन र हङकङ मुख्यालय भएका 20वटा संस्थालाई अमेरिकाले प्रतिबन्ध लगाएको हो।
अब खेल प्रसङ्ग। युरोकप फुटबल अन्तर्गत आज समूह एफमा रहेका टर्की र जर्जियाबीच प्रतिस्पर्धा हुँदैछ। जर्मनीको सिंगल इडुना पार्कमा हुने यी दुई बीचको खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। टर्कीले आफ्नो पहिलो खेल डेब्यू टोली जर्जिया विरुद्ध खेल्न लागेको हो। सन् 2020मा भएको पछिल्लो संस्करणमा समूह चरणबाटै बाहिरिएको टर्की विजयी सुरुवात गर्ने योजनामा हुनेछ। यता फुटबलको पहिलो पटक ठूलो प्रतियोगितामा खेल्न लागेको जर्जिया विजयी सुरुवात गर्ने लक्ष्यसहित मैदानमा उत्रदैछ। यस्तै समूह एफमै रहेका पोर्चुगल र चेक रिपब्लिक बीचको खेल पनि आजै हुनेछ। लाइप्जिग स्टेडियममा हुने खेल राति 12:45 बजे सुरु हुनेछ। यी दुई बीच भएका पछिल्ला 5 खेल मध्ये 4 खेल पोर्चुगलले जित्दा एक खेल चेक रिपब्लिकले आफ्नो पक्षमा पारेको छ। पोर्चुगल सन् 2016 को युरोकपको उपाधि विजेता टोली हो।
आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर एटका खेल भोलिबाट सुरु हुँदैछ। सुपर एटको पहिलो खेलमा अमेरिका र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। अमेरिका 5 अङ्कका साथ समूह दोस्रो स्थानमा रहँदै सुपर एटमा पुगेको हो। यता दक्षिण अफ्रिका 8 अङ्कका साथ समूह डीको शीर्ष स्थानमा रहँदै अन्तिम आठमा पुगेको हो। सुपर एटको समूह एकमा इन्डिया, अस्ट्रेलिया, अफगानिस्तान र बंगलादेश छन्। यस्तै समूह दुईमा अमेरिका, इङ्ल्यान्ड, वेस्ट इन्डिज र दक्षिण अफ्रिका परेका छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। यसअघि आयोजक वेस्ट इन्डिजले आईसीसी टी20 विश्वकप क्रिकेटको समूह चरणको अन्तिम खेलमा अफगानिस्तानलाई पराजित गरेको थियो। सेन्ट लुसिया स्थित डेरेन सामी नेसनल क्रिकेट स्टेडियममा बिहान भएको समूह सीको खेलमा वेस्ट इन्डिजले अफगानिस्तानलाई 104 रनको फराकिलो अन्तरले पराजित गरेको हो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।